हेलो, नमस्कार, नमस्ते नमस्ते नमस्ते, गुड इभिनिङ, नमस्ते नमस्ते नमस्ते। हामी अहिले आइक्यू क्लासमा छौँ। अब आइक्यू को क्लास सुरु गरौँ। यसमा अब हामी अगाडि बढौँ है त। आज हामी न्युमेरिकल रिजनिङ भन्ने अङ्क गणितीय तर्क भन्ने च्याप्टर पढ्छौँ। आज हामीले न्युमेरिकल रिजनिङ अङ्कगणितीय तर्क भन्ने खालको च्याप्टर। अब यो च्याप्टर भित्र चाहिँ के के पर्छ त? न्युमेरिकल रिजनिङ भन्छ हैन, यसलाई न्युमेरिकल रिजनिङ अथवा म्याथमेटिकल रिजनिङ पनि भन्छ। यो च्याप्टर भित्र के पर्छ भन्दा यो च्याप्टरमा तपाईले चाहिँ कस्तो क्वेसनहरू पाउनुहुन्छ भन्दा तपाईले सुन्नुभएको होला नि हैन, हात के अरे खुट्टा र टाउको, खुट्टा टाउको सम्बन्धी प्रश्न, त्यसै गरी गिफ्ट साटासाट गर्ने, हात मिलाउने हैन, खुट्टा टाउको सम्बन्धी प्रश्न, त्यसै गरी विभिन्न खालका चटपटे प्रश्नहरू हुन्छ नि, नयाँ नयाँ खालका हैन, विभिन्न म्याथमेटिक्स रिजनिङ गर्नुपर्ने खालको, अलिकति लजिकल सोच्नुपर्ने खालको, एर्थमेटिक गर्नुपर्ने खालको हैन, त्यस्तो खालको क्वेसनहरू, अलिकति हाम्रो लाइफको प्र्याक्टिकल टाइपको त्यस्तो खालको क्वेसनहरू बढी हुन्छ। जस्तो म तपाईँलाई देखाउँछु हेर्नुहोस्, यसबाट पनि यो पनि तपाईँको सिलेबसमा छ र सोधि पनि रहेछ न्युमेरिकल रिजनिङमा। जस्तो यहाँ हेर्नु ल, यहाँ के भन्दैछ हेर्नुहोस्। यहाँ के भन्दैछ भने प्रश्नले तीन व्यक्तिहरू एकैसाथ हिँड्न सुरु गर्दछन्, तीन व्यक्तिहरू एकैसाथ हिँड्न सुरु गर्दछन् र तिनीहरूको पाइलाको नाप क्रमशः 36 सेन्टिमिटर, 42 सेन्टिमिटर र 49 सेन्टिमिटर रहेका छन्। तीन व्यक्तिहरू हिँड्न सुरु गरे, उनीहरूको पाइलाको नाप कति कति छ त भन्दाखेरि, कति कति नापले उनीहरू हिँड्दैछन् त भन्दा एउटाको 36, अर्कोको 42, अर्कोको 49 सेन्टिमिटर। भन्नुको अर्थ एउटा मान्छेले एक पटकमा 36 सेन्टिमिटर दूरी पार गर्छ, यो 36 सेन्टिमिटरको, यसै गरी अर्कोले चाहिँ यहाँबाट ऊ 42 सम्म पुग्छ, त्यसै गरी अर्को 49 सम्म पुग्छ। यति यति सेन्टिमिटर, यति यति सेन्टिमिटर अगाडि बढ्दै जान्छ उनीहरू है, यति यति सेन्टिमिटर अगाडि बढ्दै जान्छ अरे। भनेपछि प्रत्येक पटक यो मान्छे जुन छ, यो मान्छे प्रत्येक पटक 36 36 मिटर जान्छ कि जाँदैन? जान्छ कि जाँदैन? प्रत्येक पटक 36 36 36 हुँदै जान्छ। यो चाहिँ प्रत्येक पटक 42 हुँदै जान्छ कि जाँदैन? 42 42 यसरी। यो मान्छे प्रत्येक पटक 49 49 हुँदै जान्छ कि जाँदैन? जान्छ। तपाईँलाई सोधेको के हो भने प्रत्येक व्यक्तिहरू पूर्ण पाइलाहरूमा समान दूरी पार गर्न न्यूनतम कति दूरी हिँड्नु पर्दछ भनेको कुन पोइन्टमा पुगिसकेपछि है। कुन पोइन्टमा पुगिसकेपछि सबैजनाको कति कति सेन्टिमिटर डिस्टेन्स पुगिसकेपछि चाहिँ सबैजना एकै ठाउँमा पुग्छन् क्या, बराबर दूरी हुन्छ क्या, सबै बराबर दूरी हुन्छन्। अब यो एकपटक हिँड्यो, यो 36मा पुग्छ, यो 42मा पुग्छ, यो त 49मा पुग्छ। यो दुई पटक हिँड्यो भने यहाँ 36मा, यो 72मा पुग्यो, यो फेरि यहाँ पुग्यो, यो यहाँ पुग्छ। भनेपछि कति डिस्टेन्समा चाहिँ सबै एकै ठाउँमा पुग्छन् भने कति कति डिस्टेन्समा चाहिँ, कति डिस्टेन्स यदि राख्ने हो भने चाहिँ, कति डिस्टेन्स राख्ने हो, कति दूरी राख्ने हो भने चाहिँ सबैले यो यति यति पाइला गरेर हिँड्दा पनि त्यो त्यही ठाउँमा पुग्छ, त्यही टेक्छ। यो पनि 42 42 गरेर जाँदाखेरि पनि यही डिस्टेन्स सबैजना पुग्ने एउटै डिस्टेन्स हो। कोही छिटो पुग्ला ढिलो पुग्ला त्यसमा तपाईँले मतलब गर्नु परेन है, यो छिटो ढिलो पुग्ने कुरो होइन। यसमा तपाईँलाई के भन्न खोजेको हो भने यो 36 36 मिटरको पाइलाले, यो 42 42 सेन्टिमिटरको पाइलाले, 49 49 सेन्टिमिटरको पाइलाले चाहिँ कति डिस्टेन्समा, मिनिमम कति डिस्टेन्समा समान दूरी हुन्छ, यिनीहरूको समान दूरी पार गर्छ। समान भनेको हेर्नुहोस्, अब यो 36 36 36 36 जोड्दाखेरि जति डिस्टेन्स आउँछ, यो 42 42 42 गर्दा त्यति नै डिस्टेन्समा 49 49 49 गर्दाखेरि पनि सेम डिस्टेन्समा पुग्नु पर्यो अरे क्या। बुझ्नु? जस्तो यस्तो उदाहरण म तपाईँलाई अलिक सानो इक्जाम्पलबाट दिन्छु हेर्ने। जस्तो हेर्नु, एउटा मान्छेले 5-5 सेन्टिमिटर छ अरे, 5-5 सेन्टिमिटरको पाइलाले हिँड्छ। 5-5 सेन्टिमिटरको पाइलाले हिँड्यो भने 1 2 3 4, 4 पटकमा कहाँ पुग्यो हेर्नु त, 20 कति कति पुग्यो, यो कति पार गर्यो, 20 सेन्टिमिटर पार गरी गरेन। यसै गरी 4-4 सेन्टिमिटरको मान्छे चाहिँ 4-4 सेन्टिमिटरको मान्छे रहेछ, 1 2 3 4 5, यो चाहिँ 4-4 सेन्टिमिटरको 4 हो। यो मान्छेले पनि जब 20 सेन्टिमिटर दूरी पार गर्छ, यो त यहीँ पुग्छ पुग्दैन, यसले पनि 20 सेन्टिमिटर दूरी पार गर्दा यो यहाँ पुग्यो। भनेपछि तपाईँले सोधेको के भने कति डिस्टेन्समा चाहिँ सबैजनाको एउटै ठाउँमा ठ्याक्क पाइला टेक्छन्, एकै ठाउँमा उनीहरू कति बेला टेकिन्छन् भने हो, एकै ठाउँमा कति बेला टेक्छन्। अब यति कुरा गरेको छ होइन, गर्नलाई दुनियाँदारी भन्यो यसले होइन, यो क्वेसनले कति कति डिस्टेन्समा चाहिँ ठ्याक्कै एकैचोटि टेक्छन् सबैजनाले, ठ्याक्कै टेक्नु पर्यो कति औ डिस्टेन्समा। यो चाहिँ कतिचोटि हो भने त 20 सेन्टिमिटरमा यहाँ पुग्छ, यो ठाउँमा ठ्याक्कै पाइला टेक्छ कि टेक्दैन, यहाँ पुग्यो भनेपछि ठ्याक्क यसको चाहिँ यो पनि 20 सेन्टिमिटरमा ठ्याक्कै यहीँ पुग्छ, एउटै लाइनमा पुगेको पुगेन, एउटै डिस्टेन्स भएको भएर दुइटैजनाको हो। यो डिस्टेन्स कति हो, यो 20 भने के हो त हेर्नु त, 5 र 4 को एलसिएम होइन त, 5 र 4 को एलसिएम हो। भनेपछि यहाँ पनि तपाईँलाई एलसिएम नै निकाल्नु भने हो, तपाईँलाई एलसिएम निकाल्नु भनेको समान दूरी पार गर्न न्यूनतम भन्ने बित्तिकै लोएस्ट, लोएस्ट हो, लोएस्ट भन्ने बित्तिकै एलसिएम नै हुन्छ, लोएस्ट कमन मल्टिपल। तपाईँलाई यो सेन्टिमिटर डिस्टेन्सको एलसिएम सोधेको। ठिक छ, भनेपछि यसको एलसिएम निकाल्नु। अब जहिले पनि यो भन्यो त्यो तपाईँले एलसिएम निकाल्नु पर्यो है। एकै ठाउँमा टेक्ने लोएस्ट न्यूनतम दूरी 36 42 र 49, यसको एलसिएम तपाईँले निकाल्नुहोस्। 36 42 र 49 को एलसिएम, यो इङ्ग्लिसमा लेखेँ मैले, 36 42 र 49, यसको एलसिएम निकाल्नु। ल एलसिएम निकाल्दाखेरि कति हुन्छ भनेर तपाईँले यसरी गर्नुभयो भने, अब एलसिएम निकाल्दा एउटा कुरो तपाईँले ध्यान दिनु ल, म तपाईँलाई एकदम भन्दैछु, यदि यो तिनटैलाई भाग जान्छ भने तपाईँले, यदि यो तिनटैलाई भाग जान्छ भने जुन नम्बरले पनि भाग गर्न पाउनुहुन्छ, जुन नम्बरले पनि भाग गर्न पाउनुभयो, तर तिनटैलाई भाग जाँदैन, दुईटालाई मात्रै गइरहेछ भनेदेखि तपाईँले प्राइम नम्बर नै लिनुपर्छ, त्यहाँ प्राइम नम्बर नै लिनुपर्छ। त्यही भएर कन्फ्युजन हटाउन चाहनुहुन्छ भने प्राइम नम्बरले नै गर्ने बानी बसाल्नुहोस्, केही फरक पर्दैन, प्राइम नम्बरले गर्नु ल। प्राइम कुन प्राइम नम्बरले चाहिँ कट्छ भन्दा 36 42 49 भन्दा यसलाई तपाईँले 7ले गर्नुभयो भने 36 36 भयो, 7 6 जा 42, 7 7 जा 49 हो कि होइन। अब 36 र यसलाई 3ले गरिदिनुहोस्, 12 तिया 36, 3 दुना 6, यो 7 नै भयो। अब यहाँ 2ले गरिदिनुहोस्, 2 6 12, 2 1 यो 7। अब जुनलाई भाग हुँदैन त्यो जस्ताको तस्तै लेख्ने हो। भनेपछि एलसिएम कति हुने भयो भन्दा 7 3 2 6 7। यो भने कति हो, कति पुग्छ हेर्नु त, 7 3 2 6 1 7 गर्दा 3 दुना 6, 3 दुना 6, 6 6 र 6 36, 36 र 7 कति हुने भयो, 36 इन्टु 7 इन्टु 7 हुने भयो, होइन? अब तपाईँले यसलाई कसरी गर्न सक्नुहुन्छ त भन्दा यहाँ यसलाई सिधै यसरी गरे पनि हुन्छ। 36 इन्टु 7 7 जा 49 भयो। अनि 36 इन्टु 49लाई तपाईँले सिधै अलिक सजिलो बनाउन 50 माइनस 1 गरिदिनु के, किनभने 49 भनेको 50 माइनस 1 हो। यो गर्दा 36 पञ्चे कति भयो, 180, भनेपछि 1800 भयो माइनस 36, 1800बाट 36 घटाउँदा कति हुन्छ, 1764, होइन त? 1764 हो कि होइन? 1764 हो। 1764 केमा त? यो सबै सेन्टिमिटरमा छ नि, सबै सेन्टिमिटरमा 1764 सेन्टिमिटर भनिसकेपछि कुन एन्सर हुन्छ त? 1764 सेन्टिमिटर भने 17 मिटर 64 सेन्टिमिटर होइन त? यो भनेको तपाईँलाई प्रश्नले। यो एचसिएफ एलसिएम सँग रिलेटेड भयो है। यो एलसिएम सँग रिलेटेड कसरी थाहा पाउने त भन्दा यस्तो तीनवटा डिस्टेन्स दिएको छ, पूर्ण पाइलाहरूमा समान दूरी पार गर्न कति न्यूनतम दूरी हिँड्नुपर्छ भन्यो भने यो तिनवटाको एलसिएम लिने। कहिलेकाहीँ तपाईँलाई तीनवटा टाइम दिइरहेको हुन्छ, तीनवटा टाइम यति यति सेकेन्डमा बज्ने भन्छ। अब कति समयपछि एकैचोटि बज्छन्, कति समयमा एकैचोटि बज्छन् भन्नुहुन्छ, एकैचोटि बज्ने भन्यो भने होइन, यो एकैचोटि टेक्ने, एकै पटक टेक्ने भन्नुहोस् अथवा एकैपटक बज्ने घडीमा, यो सबै खालको क्वेसनमा तपाईँले एलसिएम निकाल्नु पर्ने नै हुन्छ, एलसिएम नै निकाल्नु पर्ने हुन्छ। सर योभन्दा इजी ट्रिक छैन? छैन, तपाईँले एलसिएम निकाल्ने पर्छ, अरू कुनै ट्रिक छैन। एलसिएम ननिकाली ट्रिक छैन, बुझ्नुभयो? एलसिएम निकाल्नु 36 42 र 49, 7ले जान्छ, 36ले जाँदैन, र 42 ले जान्छ, 3ले जान्छ, होइन? त्यसै गरी 2ले यसरी गर्नुहोस्। ल यो एक लहरमा 25 रुखहरू एकअर्काको बराबर दूरीमा हुने गरी रोपिएको छ। पहिलो र 25औं रुखको बीचको दूरी 30 मिटर छ भने तेस्रो र 15 रुखको बीचको दूरी कति छ? ठिक छ। ल अब यहाँ हामीले यो प्रश्नमा के भन्यो भने एक लहरमा 25वटा रुखहरू एकअर्काको बराबर दूरीमा छ अरे। 25वटा रुखहरू बराबर दूरीमा भनेको छ। भनेपछि यहाँ कतिवटा रुख छ? 25 रुख। 25 रुखहरू छन्, बराबर दूरीमा छन् भने पहिलो र 25औं रुखको बीचको दूरी 30 मिटर छ भने तेस्रो र 15औं रुखको बीचको दूरी कति छ भनेर सोधेको छ। अब हेर्नु, पहिलो र 25औं रुखको बीचको दूरी कति मिटर छ अरे? पहिलो र 25औं रुखको बीचको दूरी कति छ? 30 मिटर भने तेस्रो र 15औं रुखको, तेस्रो र 15औं रुखको बीचको दूरी कति छ भन्नुहोस्। ल हेर्नु त, अब यसो विचार गरौँ, पहिलो र 25औं रुखको बीचको दूरी 30 मिटर छ भन्नुको अर्थ के? हेर्नुहोस्, पहिलो र 25औं रुखको बीचको दूरी। अब तपाईँले यहाँ हेर्नुहोस्, पहिलो रुख र दोस्रो रुख र तेस्रो रुख छ अरे। हेर्नु त, यसको अर्थ के हो त भन्दा यदि तपाईँले पहिलो र तेस्रो रुखको दूरी निकाल्नुभयो भने, पहिलो र तेस्रो रुखको दूरी निकाल्नुभयो भने यहाँ हेर्नु त, यो ग्याप कतिवटा भयो त? एउटा दुईटा ग्याप हो कि होइन? यो दुईवटा ग्याप छ, दुईवटा ग्याप छ हो। पहिलो र तेस्रोको बिचमा कतिवटा ग्याप हुँदो रहेछ र? दुईवटा ग्याप। भनेपछि यो दुईवटा ग्यापको दूरी कति हुँदो रहेछ त भन्दा 30 मिटर हुँदो रहेछ। भन्नाले केही डिस्टेन्स दियो भने त्यो भयो। तपाईँले के भन्छ, पहिलो र 25औं, पहिलो र 25औं, यसै गरी जाँदाखेरि तपाईँको 25औं रुख, 25औं, पहिलो र 25औं हो कि होइन? भनेपछि पहिलो र 25औं भनेको कतिवटा ग्याप होला? 24 ग्याप होइन त? 24 यस्तो खालको ग्यापहरू 24वटा, 24वटा ग्याप जोड्दा कति हुँदो रहेछ त भन्दाखेरि 30 मिटर हुँदो रहेछ। अब तपाईँलाई के सोधेको छ? तेस्रो र 15औं रुख, तेस्रो र 15औं, तेस्रो र 15औं, थर्ड र 15th भनेको छ। थर्ड र 15th भने कति भयो हेर्नु त? थर्ड र 15th भने 15 माइनस 3 कति हुन्छ? 15 माइनस 3 भनेको 12वटा ग्याप सोधेको होइन त? 12वटाको ग्याप कति हुन्छ? 12वटाको ग्याप कति हुन्छ? पहिलो र 25औं रुख, पहिलो र 25औं रुखको बीचको दूरी 30 मिटर छ भनेपछि पहिलो र 25औं रुख भनेको बीचमा यस्तो खालको रुखहरू जोड्दै जोड्दै जाँदा यस्तो ग्याप कतिवटा आउँछ? एउटा, दुईटा, तिनटा। यो ग्याप 24वटा आउँछ कि आउँदैन? 24वटा आउँछ। भनेपछि 24वटा ग्याप जोड्दा 30 मिटर हुन्छ भने तपाईँलाई सोधेको छ तेस्रो र 15औं, तेस्रो र 15औं बिचको, तेस्रो र 15औं रुख बिचमा कतिवटा ग्याप होला? 15 माइनस 3 गर्दाखेरि 12वटा ग्याप छ त्यहाँ, 12वटा ग्याप छ। त्यो 12वटा ग्याप कति हुन्छ? अब तपाईँले सिधै हेरेर भन्नु सक्नुहुन्छ, 24वटा ग्याप भनेको 30 मिटर हुन्छ भने 12 ग्याप भनेको यसको यो आधा छ, यो पनि आधा हुन्छ नि त, सिधै 15 मिटर होइन? सिधै 15 मिटर आयो, सिधै 15 मिटर यसरी आयो है। बुझ्नुभयो? यो गर्नु। एक व्यक्तिले दैनिक 5 चुरोट किन्थ्यो। एक व्यक्तिले दैनिक 5 चुरोट किन्थ्यो। 5 ठुटा जम्मा गरेमा उसलाई एक खिल्ली चुरोट सित्तैमा दिन्थ्यो। 25 दिनसम्म यसरी चुरोट पिउँदा जम्मा कति चुरोट पियो होला? 25 दिनसम्म यसरी चुरोट पिउँदा जम्मा कति चुरोट पियो होला?
15 माइनस 3 12 अनि ग्याप चाहिँ 11 होइन र? होइन नि, अघि मैले तपाईँलाई देखाइनँ त, अघि मैले तपाईँलाई के देखाएँ? त्यही भएर त फर्स्ट पहिलो र तेस्रो देखाएको त। यहाँ हेर्नु न, अहिलेको क्वेसनमा यो पहिलो रुख भयो, यो दोस्रो रुख भयो, यो तेस्रो रुख भयो होइन? यो पहिलो रुख फर्स्ट, यो थर्ड, यो दुईटा बिचमा ग्याप कति छ त भन्दा तेस्रो माइनस फर्स्ट गर्नु परेन। तेस्रो माइनस फर्स्ट, फर्स्ट भनेको 3 माइनस 1 गर्दा 2 ग्याप भएन त यही दुईटा। भनेपछि योबाट यो घटाउँदाखेरि ग्याप आउँदो रहेछ नि त होइन? योबाट यो घटाउँदा ग्याप आउँदो रहेछ नि त भन्दा अनि त्यही भएर त मैले योबाट यो घटाएको। त्यही भएर 15 माइनस तेस्रो गर्दा 15 माइनस 3 भनेर त 12 भयो नि त, 12वटा ग्याप छ त्यहाँ। यो तपाईँहरूले च्याट गर्नलाई कतिको समस्या भइरहेछ? च्याट एकदम मजाले भइरहेछ पहिला जस्तै कि च्याटमा केही समस्या छ भन्नुहोस् त? केही छ भने तपाईँहरूको जुन च्याट छ नि, च्याटमा कतिको सहजता छ मलाई च्याट पठाउनलाई? तपाईँलाई केही समस्या छ यसमा? अहिले एउटा नयाँ केही सिस्टम आएको जस्तो लागेको छ कि त्यही भएर हामी चेक गर्दैछौँ होइन? केही समस्या तपाईँलाई छ च्याट पठाउन, कता पठाउने, के पठाउने, कता गयो के गयो भन्ने? पहिला सजिलो थियो, अहिले छैन भन्ने त्यस्तो केही छ? होइन, ठिक छ सर, ठिक छ, ल ठिक छ भन्नुभएको, केही समस्या छैन अरे। ओके गुड, त्यसो भए ठिक छ, त्यसो भए ठिक छ है। कहिलेकाहीँ अपडेट आइरहेको हुन्छ कि आइरहेछ? हिमाल खनालजी तपाईँको आइरहेछ मेसेज। कहिलेकाहीँ अपडेट भइरहेको हुन्छ, त्यो अपडेटले गर्दाखेरि चाहिँ अपडेटेड भइदिन्छ अनि त्यसपछि चाहिँ केही केही चेन्जहरू आइरहेको हुन्छ। हजुर भन्नुहोस्। 12 गा भयो, 15 कसरी भयो?
सर नमस्कार।
नमस्कार हजुर।
सर मेरो यो च्याट त मिल्दैन त सर, यो टाइपिङै भएको छैन, के भएको छ?
च्याट मलाई पठाउन मिल्छ, पठाउनु न मलाई, मेरोमा मेसेज, मेरोमा यादव सर भनेर त्यहाँ पठाउनु त अनिसजी।
होइन सर, मेसेज चाहिँ जाँदैन सर यो।
मलाई मात्रै जान्छ के? जान्छ जान्छ, मैले रिप्लाई चाहिँ अहिले तपाईँको मेसेज हेर्छु मात्रै। के भन्छ
सर? या त the host has disabled group chat भन्छ सर, यो जाँदैन
ग्रुप च्याट होइन नि त, मलाई मेसेज गर्नु न, मलाई मात्र ग्रुप च्याटमा नजानु न, मलाई मात्रै गर्नु न, मलाई मेरो नाममा मेन च्याटमा जानुहोस् न के, मेन च्याटमा गएर मेसेज आइरहेछ तपाईँहरू सबैजनाको आइरहेछ, यही यत्रोजनाको आइरहेछ भने तपाईँको मात्रै नआउने हुँदैन कसैको पनि है, तपाईँहरूको आउँछ। तपाईँले माथि इन्भाइट गर्नुपर्ने हुन्छ भन्नुभएको छ, ल माथि इन्भाइट गर्नुपर्ने हुन्छ अरे हो, माथि इन्भाइट गर्नुपर्ने हुन्छ अरे है भन्नुभएको छ। मैले अरू केही समस्या आयो भने हाम्रो यहाँ 14 को नम्बर छ नि लास्टमा, तपाईँलाई अहिले आइरहेको छ सबैजना, हिमाल खनाल, सबिना मगर, विनिता चौधरी, रबिन चौधरी, सबैजना, मनिषा बोहरा, निर्जला विष्ट, सबैजनाको आइरहेको छ। तपाईँलाई समस्या भयो च्याटमा के गर्ने कसो गर्ने भन्ने तपाईँले हामीले यहाँ सोध्नु न है। अब यहाँ न्यू च्याटमा जानुहोस् रे होइन, न्यू च्याटमा गएर अनि इन्भाइट गरेपछि हुन्छ अरे है, त्यसरी गर्नु भने हुन्छ अरे। ल भएन भने हाम्रो यहाँ 14 नम्बरमा यसो 5 13 35 414 त्यो नम्बरमा चाहिँ सबैजनाले एकचोटि त्यो नम्बरमा एकचोटि मेसेज गर्नु न, उहाँहरूले भन्नुहुन्छ। कहिलेकाहीँ नयाँ अपडेट आएको हुन्छ अनि त्यहाँ चाहिँ समस्या भइरहेको हुन्छ। हाम्रो यो टेक्निकल टिमको नम्बर हो, उहाँहरूले मिलाइदिनुहुन्छ है। ल यो के छ, एउटा व्यक्तिले दैनिक 5 चुरोट किन्थ्यो, है। तपाईँले केही समस्या छ भने यसको कसरी के गर्ने भनेर ट्युटोरियलहरू माग्न सक्नुहुन्छ अथवा तरिका के छ सर के हो भनेर यसमा यो नम्बरमा बुझ्नुभयो भने उहाँहरूले तपाईँलाई पठाइदिनुहुन्छ, सिकाउनुहुन्छ। ल यो पढ्नु ल, आइरहेछ ल अनिसजी आयो ल। ल एक व्यक्तिले दैनिक 5 चुरोट किन्थ्यो अरे, 5वटा चुरोट किन्थ्यो, 5 ठुटा जम्मा गरेमा उसलाई एक खिल्ली चुरोट, एक खिल्ली भने एउटा भने है, फेरि एक खिल्ली चुरोट भनेको एउटा भने एउटा चुरोट उसले पाउँथ्यो एक्स्ट्रा भने 25 दिनसम्म यसरी चुरोट पिउँदा जम्मा कतिवटा चुरोट पियो ल? दैनिक 5वटा चुरोट त उसले खान्थ्यो नै हो, किन्थ्यो, उसले किन्थ्यो नै, किन्थ्यो भनेपछि पक्कै खान्थ्यो भनेपछि 25वटा चुरोट उसले 25 दिनमा 25 दिनमा उसले प्रत्येक दिन 5-5 वटा त किनेकै हो कि होइन? किनेकै हो, किनेकै हो नि त। यो त सिधै सिधै हिसाब गर्दा एक दिनमा 5 वटा किन्थ्यो भने 25 दिनसम्म 25 25 125 वटा उसले किनेकै हो, 125 वटा किनेकै हो। अब 125 वटामा 125 वटा खायो भनेपछि 125 वटाको जुन ठुटा हुन्छ त्यसबाट पनि त फेरि उसले नयाँ चुरोट पाउँछ नि त एक्स्ट्रा, होइन? 125 वटा ठुटा भनेपछि 125 वटा ठुटा छ होइन, अनि 5 वटाबाट एउटा ठुटा पाउँछ होइन, एउटा चुरोट पाउँछ 5 वटा ठुटाबाट, भनेपछि यसलाई 5ले भाग गऱ्यो भने 25 वटा फेरि नयाँ होइन, 150 चुरोट भन्नुहोस् अथवा 150 ठुटा भयो, 25 वटा फेरि नयाँ चुरोट पायो कि पाएन? 25 वटा नयाँ चुरोट पायो। अब यो 25 वटा खाइसकेपछि यसको पनि त ठुटा हुन्छ नि फेरि, हो। यो 25 वटालाई बाट फेरि उसले 5ले भाग गर्दा 5 वटा नयाँ फेरि पाउँछ। अब यो 5 वटा लगेर फेरि दियो भने ठुटा, यो 5 वटाले पनि त फेरि एउटा नयाँ उसले पाउँछ नि त। भनेपछि जम्मा उसले कति खाँदो रहेछ, कति चुरोट पायो उसले, कति चुरोट पायो 25 दिनसम्ममा, कति पायो त, कति पायो उसको हातमा कति पर्यो? उसले 125 वटा त किनेकै हो, 125 वटा किनेकै हो। त्यसपछि यो खाए बापत उसलाई एक्स्ट्रा यो दिएको हो भनेपछि 125, 125, 150, 155, 156, 156 वटा उसले चुरोट खाँदो रहेछ। छैन अप्सन? ओके, यो त मिस्टेक रहेछ। 156 वटा खान्छ, ठिक छ। 156 वटा उसले खाने भयो, अप्सन नदिएको रहेछ 156। बुझ्नुभयो कुरो, बुझ्नुभयो कि भएन? म फेरि भन्छु ल, सुन्नु सुन्नु, म फेरि भन्दैछु, सुन्नु है राम्रोसँग है। ल सुन्नु, यहाँ के भनेको भने उसले प्रत्येक दिन 5-5 वटा किन्छ भनेपछि 25 पञ्चे 125 त उसले किनेकै हो है, किनेकै हो। त्यसमध्ये 125मा किनेर खाएपछि 125 वटा ठुटा पनि बन्छ नि त। भनेपछि त्यो प्रत्येक 5 वटा ठुटाबाट एउटा पाउँछ भनेपछि 125 वटा ठुटाबाट 25 वटा नयाँ पाउँछ। त्यो 25 वटा नयाँ पाइसकेपछि 25 वटा नयाँ पायो, त्यो 25 वटा पनि खाइसकेपछि ठुटा बन्छ, ठुटाबाट फेरि 5ले भाग गर्दा 5 वटा नयाँ पाउँछ, त्यो 5 वटा नयाँ पनि खान्छ, फेरि 5 वटा ठुटाबाट फेरि एउटा पाउँछ। जम्मा 150 वटा चुरोट उसले पियो। 156, 156, 156 वटा उसले चुरोट पिएको देखियो। हेर्नुहोस् त, 156 वटा चुरोट भनेको त धेरै चुरोट खाने मान्छे रहेछ, ऊ चाहिँ धेरै चुरोट खाने मान्छे रहेछ, उसलाई स्वास्थ्यको समस्या हुन सक्छ है। चुरोट खानु एकदमै हानिकारक छ। एकदमै चुरोट खाने मान्छे रहेछ, त्यसलाई के भन्छ अङ्ग्रेजीमा थाहा छ? धेरै चुरोट खाने मान्छेलाई चेन स्मोकर भन्छ, चेन स्मोकर भन्छ क्या, चेन स्मोकर, चेन स्मोकर रहेछ। ल अब यो वाल चढ्ने खालका प्रश्नहरू गरौँ ल, यो प्रश्न गरौँ। एउटा भ्यागुतो इनारको भित्तामा प्रत्येक दिन 3 फिट माथि चढ्छ तर 2 फिट तल चिप्लिन्छ। यदि इनार 30 फिट गहिरो छ भने भ्यागुतोलाई इनारबाट बाहिर निस्किन कति दिन लाग्ला? ल यहाँ हेर्नु, अब यसो सोच्दाखेरि एउटा भ्यागुतो इनारमा प्रत्येक दिन चढ्दाखेरि यो इनार भयो, यो इनारमा यहाँबाट चढ्दा एकचोटिमा 3 फिट चढ्छ, 2 फिट झर्छ अरे। यहाँबाट एकचोटि चढ्दाखेरि चाहिँ 3 फिट चढ्छ तर चिप्लेर फेरि 2 फिट झर्छ। भनेपछि नेट ऊ वास्तवमा एक दिनमा त जम्मा चढ्ने त 1 फिट मात्रै रहेछ, 1 फिट मात्रै चढ्दो रहेछ एक दिनमा, होइन? एक दिनमा 1 फिट मात्रै चढ्दो रहेछ भने यसो सोच्दा त 30 फिट चढ्नु छ, 30 फिट चढ्नु छ भने एक दिनमा 1 फिट चढ्ने हो भने 30 दिन लाग्दो रहेछ चढ्न भनेर सिधै एन्सर आयो जस्तो लाग्छ। तर त्यस्तो होइन, त्यस्तो होइन। किन होइन भने यो मान्छे चढ्दै चढ्दै गयो भने तपाईँ जहिले पनि एक दिनमा 3 फिट त चढ्छ नि भनेपछि तपाईँ 3 फिट तल पुगेर एकचोटि विचार गर्नु, जहिले पनि 30 फिट मध्ये 3 फिट तल भने कति हुन्छ?
27 फिटमा पुग्नुहोस् एकचोटि, पहिला 27 फिटमा पुग्नुहोस् अनि एकचोटि विचार गर्नु। हेर्नु है, 27 फिटमा पुग्न, 27 फिट पुग्नलाई कति दिन लाग्छ हेर्नु त। एक दिनमा 1 फिट हो कि होइन? एक दिनमा 1 फिट, एक दिनमा 1 फिट। 27 फिट पुग्नलाई 27 दिन, 27 फिट पुग्न 27 दिन लाग्यो कि लागेन? लाग्यो। 27 दिन पुग्न, 27 फिट पुग्न 27 दिन। तर अब यो 27 दिन पुगिसकेपछि, 27 फिट पुगिसकेपछि अब फेरि त्यो दिन ऊ माथि चढ्छ। माथि चढ्दा उसले 3 दिन 3 फिट माथि चढ्छ कि चढ्दैन? चढ्छ। 3 फिट माथि चढ्ने बित्तिकै ऊ 30मा पुग्यो कि पुगेन? पुग्यो। अब टपमा पुगिसकेपछि फेरि फेरि चिप्लिन्छ भन्न मिल्छ र? टपमा पुगिसकेपछि पनि फेरि चिप्लिन्छ अब भन्न मिल्छ र? भन्न मिल्दैन नि, होइन? टपमा पुगिसकेपछि फेरि चिप्लिन्छ भन्न मिल्दैन, किनभने तपाईँ माथि पुगिसक्नुभयो, यहाँबाट कसरी चिप्लिन्छ? टपबाट चिप्लिन्छ र? चिप्लिने भनेको त यहाँ पो चिप्लिन्थ्यो त, माथि पुगेपछि त चिप्लिँदैन नि त। भनेपछि 27 दिनमा 27 फिटसम्म जान्थ्यो, तर 28औं दिनमा त 3 फिट चढ्ने बित्तिकै ऊ टपमा पुगिसक्यो। भनेपछि उसको उद्देश्य पुरा भइसक्यो। अब टपमा पुगेको मान्छे त समाइहाल्छ नि, चिप्लिँदै चिप्लिँदैन नि, तल माथि समाइहाल्छ नि। भनेपछि 27 दिन प्लस 1, 28 दिनमा ऊ पुरा हुँदो रहेछ। 30 दिन लाग्दैन, 28 दिनमै ऊ इनारभन्दा बाहिर आउन सक्छ। 28 दिनमै, 28 दिनमा, यसमा 30 गर्ने होइन यस्तो क्वेसनहरूमा, 28 दिनमा। बुझ्नुभयो? क्वेसन बुझ्नुभयो कि भएन? ठिक छ, यसरी तपाईँले गर्नुहोला। जहिले पनि के गर्ने भने कति फिट चढ्छ भन्छ नि, यो 3 फिट भने 3 फिट तलबाट विचार गर्ने, किनभने एकैचोटिमा 3 फिट चढिहाल्छ। 3 फिट तल विचार गर्ने, यो 27 पुग्यो, 27 पुगिसकेपछि अनि बाँकी एक दिनमै पुग्यो। ल, यो चाहिँ खुट्टा र टाउको सम्बन्धी question. There are deer and peacocks in a zoo. There are deer and peacocks in a zoo. By counting heads they are 80. The number of their legs is 200. है, the number of legs is 200. How many peacocks are there? भनेको त्यहाँ कतिवटा मयुर छ त भनेको। यो खुट्टा र टाउको सम्बन्धी क्वेसनमा जहिले पनि विचार गर्ने। हेर्नुहोस्, एउटाको थोरै खुट्टा हुन्छ, अर्कोको धेरै खुट्टा हुन्छ। यो खुट्टा र टाउको मात्रै होइन, कहिलेकाहीँ साइकलको पनि कुरा गर्छ। एउटा गाडीको 3टा चक्का हुन्छ, एउटा गाडीको 4वटा चक्का हुन्छ पनि भन्न सक्छ। कहिलेकाहीँ एउटा साइकलको 2टा चक्का हुन्छ, एउटा टेम्पोको 3टा चक्का हुन्छ, यसरी पनि भन्न सक्छ। जहिले पनि एउटा कम एउटा बेसी भन्ने क्वेसन त्यहाँ हुन्छ है। भनेपछि अब यहाँ हेर्नु, यो क्वेसनमा deer and peacocks in a zoo भनेको छ। डियर भनेको के त? डियर भनेको हरिण हो कि होइन? हरिण हो। अनि पिकक, यहाँ पिककलाई राखौँ ल। पिकक भने मयुर, पिकक भने मयुर, अनि त्यसपछि यो भनेको हरिण। अब हेर्नु, पिककको कतिवटा खुट्टा हुन्छ? दुईवटा हो कि होइन? 2 लेग्स, दुईवटा हुन्छ भने हरिणको कतिवटा हुन्छ? चारवटा हुन्छ कि हुँदैन? चारवटा हुन्छ, चारवटा हुन्छ, चारवटा, 1 2 3 4, चारवटा खुट्टा हुन्छ। अब तपाईँलाई के भन्दैछ भने क्वेसनले by counting heads they are 80 भन्छ। टाउको गन्दाखेरि त्यहाँ 80 जना छन् भनेपछि जम्मा जनावर कति छन् त्यहाँ हेर्नु त, 80 जना भने नि त जम्मा जनावर कतिजना? 80। कहिलेकाहीँ तपाईँलाई आँखा पनि भन्छ, आँखा गन्दा यतिवटा छ भन्छ भने, आँखा यतिवटा छ भन्छ। अब आँखा गने दिए पनि के भयो र? आँखा भनेको हेर्नु त, मानव आँखा चारवटा छ भनेपछि कतिवटा जनावर हुन्छ? एउटा जनावरको दुईटा आँखा हुन्छ होइन? चारवटा आँखा छ भनिसकेपछि तपाईँले दुईले भाग गर्नुभयो भने दुईवटा जनावर थाहा भयो। 10वटा आँखा छ भन्यो भने तपाईँले दुईले भाग गर्नुभयो भने पाँचवटा जनावर थाहा भयो। जनावरको सङ्ख्या थाहा पाउनु जरुरी हुन्छ। जम्मा जनावर 80 जना, नम्बर अफ लेग्स 200 जना, जम्मा खुट्टा कतिजना भनेको छ? सबैको खुट्टा जोड्दा जम्मा खुट्टा चाहिँ त्यहाँ 200वटा भनेको छ। जम्मा खुट्टा 200वटा भन्नु भनेको छ। जनावर 80वटा, खुट्टा 200वटा। त्यसमध्ये पिकक र डियर कति कतिवटा भनेर सोध्यो तपाईँलाई है। त्यसमध्ये पिकक र डियर कति कतिवटा भनेपछि तपाईँले यसको लागि के टेक्निक लगाउनु हेर्नुहोस्, टेक्निक म दिन्छु अब यहाँ। जहिले पनि है सानो र ठुलो, थोरै खुट्टा र धेरै खुट्टा भएको हुन्छ जनावर। अब यहाँ जहिले पनि के गर्नु भने यसको दुईटा खुट्टा छँदैछ, यसको पनि दुईटा मात्रै लिनु, दुइटैको बराबर लिनु क्या। जस्तो कसैको यसको मानौ तिनवटा, यसको छवटा छ भने यसको पनि तिनवटा, यसको पनि तिनवटा लिनु। पहिला दुइटैको कमन कमन लिनु। कमन कति भयो त? यसमा पनि दुईटा, यसमा पनि दुईटा, कमन यति हो। यसको पनि दुईटा, यसको पनि दुईटा मात्र लिनु। दुईटा दुईटा मात्रै लिने हो भने 80वटा जनावरको 80वटाको कतिवटा खुट्टा देखिन्छ हेर्नु त। यदि दुईटा जनावर हुन्थ्यो भने, यदि दुइटै दुई खुट्टे हुन्थ्यो भने क्या, दुइटै दुई खुट्टे हुन्थ्यो भने 80वटाको 80 इन्टु 2 भनेको 160वटा मात्रै खुट्टा हुनु पर्थ्यो नि त। 160वटा खुट्टा हुनु पर्थ्यो होइन। यदि त्यहाँ दुवै दुई खुट्टे हुन्थे भने त्यहाँ 160वटा खुट्टा हुनु पर्थ्यो। दुवै दुई खुट्टे हुँदा 160वटा खुट्टा हुनु पर्थ्यो नि त। तर त्यहाँ दुई खुट्टे मात्रै छन् त? छैनन्, त्यहाँ त चार खुट्टे पनि छ। भनेपछि यो 160 नभएर 200 हुनुमा यो दुईवटा एक्स्ट्रा खुट्टाले भूमिका खेलेको रहेछ। भने त्यहाँ अतिरिक्त खुट्टा कति भयो? दुईटा बाहेक अतिरिक्त खुट्टाहरू, अतिरिक्त खुट्टा भनेको 200 माइनस 160, 200 माइनस 160 भनेको 40वटा अतिरिक्त खुट्टा भए। त्यो 40वटा कसको हो त खुट्टा भन्दा? त्यो 40वटा खुट्टा कसको हो? यो डियरको, हरिणको। भनेपछि हरिण कतिवटा भयो? डियर कतिवटा भयो भन्दा 40वटा अतिरिक्त खुट्टा छ, अनि प्रत्येकको अतिरिक्त दुई दुईवटा खुट्टा हो। भनेपछि यहाँ 20वटा, 20वटा के भयो त हेर्नु त, 20वटा यहाँ हरिण भयो। त्यहाँ चाहिँ कतिवटा मयुर भनेर सोधिरहेको छ। मयुर कति छ? जम्मा जनावर 80 हो, 80बाट 20 घटाउनु भयो भने 60वटा मयुर हुन्छ। बुझ्नुभयो? 60वटा मयुर भयो। बुझ्नुभयो कि भएन? म एकचोटि फेरि भन्छु है, यस्तो क्वेसन फेरि एउटा दिउँला म तपाईँलाई। पिकक यहाँ दुईटा खुट्टा वाला जनावर हो भने चाहिँ दुईटा लेख्नुभयो। डियर चार खुट्टे हो भनेपछि एउटा, दुईटा, तिनटा, चारवटा, यसरी बनाउनु हो जहिले पनि। अनि दुईटा बिचमा कमन कति छ पहिला त्यो हिसाब गर्नु। कमन खुट्टा कति कतिवटा? दुई दुईवटा। भनेपछि यदि यिनीहरू दुवै दुई खुट्टा जनावर हुन्थे, यदि दुई खुट्टे जनावर हुन्थे भने, यदि दुई खुट्टे हुन्थे भने भनेर हिसाब गर्नु पहिला। यदि दुई खुट्टे भएका भए, दुवै दुई खुट्टे भएका भए 80वटा जनावर छ नि त जम्मा 80वटा, 80वटाको जम्मा खुट्टा कति हुनुपर्ने हो? 160 हुनुपर्ने हो नि त। तर किन 200 भयो त भन्दा यो दुई खुट्टे जनावर होइन, यो त चार खुट्टे हो। त्यही भएर 160 खुट्टा भइसक्यो भनेपछि बाँकी खुट्टा जुन अतिरिक्त खुट्टा छ नि, त्यो अतिरिक्त खुट्टा कति हुने भयो त भन्दा 160 200बाट घटाउँदा 40 भयो। 40 अतिरिक्त खुट्टा भनेको यो हो नि त, अतिरिक्त खुट्टा, यो अतिरिक्त खुट्टा, एक्स्ट्रा लेग्सहरू यो।
भनेपछि यो लेग डियरको, यो 40वटा एक्स्ट्रा खुट्टा डियरको भनेपछि डियर कतिवटा छ त्यहाँ भन्दा एउटा डियरमा दुईवटा एक्स्ट्रा खुट्टा हुन्छ। एउटा डियरमा यो दुईवटा बाहेक अर्को दुईवटा एक्स्ट्रा हुन्छ। भनेपछि त्यहाँ कतिवटा डियर छ भन्दा 40वटा एक्स्ट्रा खुट्टा छ, प्रत्येकमा दुईवटा एक्स्ट्रा भनेपछि त्यहाँ 20वटा डियर हुने हो। एक्स्ट्रा अतिरिक्त खुट्टाबाट जानुहोस् कि यसलाई सल्भ गर्न, बुझ्नुभयो? ल ठिक छ, तपाईँले अब यस्तो गर्न सक्नुहुन्छ। म तपाईँलाई एउटा दिउँ क्वेसन। ल भन्नु, जम्मा यहाँ चाहिँ गाई र हेर्नुहोस् है कुखुरा छ अरे। ल गाई र कुखुरा छ अरे, दुवै जोड्दा टाउको कतिवटा छन् जम्मा भन्दाखेरि टाउको 60वटा हो, खुट्टा 160वटा भने कुखुरा कतिवटा ल भन्नुहोस्, कुखुरा कतिवटा ल भन्नु ल मलाई छिटो छिटो एन्सर सबैजनाले कमेन्ट गरिहाल्नु छिटो, यसको एकदम विदिन 10-15 सेकेन्ड। कुखुरा कतिवटा? 35वटा भन्दै हुनुहुन्छ, 35वटा आउँछ। हो, अब छिटो गर्ने, अब ढिलो गर्नु हुँदैन। जम्मा 160वटा भनेको जम्मा 60वटा जनावर थिए, 60वटालाई 2 गऱ्यो भने 120 हुन्छ। एक्स्ट्रा कति भयो? 40 भयो, 40 एक्स्ट्रा भयो। यो 40वटा एक्स्ट्रा प्रत्येकको दुई दुईवटा गर्दा गाईको 20वटा के भयो त? गाई भएको भएन? 20वटा गाई भएपछि कतिवटा कुखुरा? यो 20वटा भएपछि कुखुरा कतिवटा? 40वटा हुनु परेन? ठिक छ, यस्तै क्वेसनहरू जे पनि बन्न सक्छ। अर्को हेर्नु ल, एउटा साइकल छ यो हो, साइकल र टेम्पो छन् रे। एउटा स्टेसनमा साइकल र टेम्पो धेरै छन् रे, धेरै साइकल र टेम्पोहरू छ। टेम्पो भने कतिवटा चक्का हुन्छ टेम्पोमा? तीनवटा। टेम्पोमा तीनवटा साइकल र टेम्पो थिए अरे त्यहाँ। भनेपछि यदि त्यहाँ जम्मा सवारी साधन कतिवटा थिए भन्दा जम्मा सवारी साधन चाहिँ जम्मा सवारी साधन 80वटा थिए अरे। अनि त्यहाँ जम्मा चक्का चाहिँ 210वटा थिए अरे। भने यहाँ टेम्पो कतिवटा थिए ल भन्नु, टेम्पो कतिवटा थिए? टेम्पो कतिवटा थिए? यस्तै क्वेसन हो यो, योलाई तपाईँले यसरी लिनुपर्छ क्या, टाउको खुट्टा नै दिन्छ भन्ने छैन जहिले।
कतिवटा टेम्पो? 50वटा, कसैले 30वटा भन्दै हुनुहुन्छ है, कसैले 50वटा, कसैले 30वटा, 70वटा, 130वटा। 130वटा त कसरी हुन्छ हौ टेम्पो? जम्मा सवारी साधनै 80वटा छ। ल हेर्नु, अब के गर्ने? साइकलको 2वटा चक्का, टेम्पोको चाहिँ 3वटा चक्का, भनेपछि दुईटा त दुइटैमा छ नि। भनेपछि 80वटा सवारी साधन भएपछि 80 गुणा 2, दुइटैको 2 2 लिने हो भने 160वटा चक्का त भइसकेका थिए। बाँकी कति छ अतिरिक्त चक्काहरू? 210बाट 160 घटाउँदा 50वटा एक्स्ट्रा छ कि छैन? 50वटा एक्स्ट्रा छ। अनि त्यो 50वटा एक्स्ट्रा चाहिँ कसको हो त? टेम्पोको। टेम्पोको यो एउटा एक्स्ट्राले गर्दा हो। भनेपछि 50/1 बराबर टेम्पो आउँछ। टेम्पो कतिवटा? 50वटा। टेम्पो 50वटा, साइकल कतिवटा? 30वटा। हो यस्तो खालको। ल त्यो गरौँ। यहाँ यसको एन्सर भन्न सक्नुहुन्छ? अब यो अर्को फरक फरक खालको। गाई र कुखुराको समूहमा खुट्टाको संख्या टाउको संख्याको दोब्बर भन्दा 14 बढी छ अरे। यहाँ के भन्छ भने गाई र कुखुराको समूहमा गाई र कुखुरा, अब गाई भने कतिवटा खुट्टा? 1 2 3 4। कुखुरा भने दुईवटा हो। अनि खुट्टाको संख्या टाउको संख्याको दोब्बर भन्दा 14 बढी। यो के दिएको होला? 14 बढी हैन, टाउको संख्याको दोब्बर। अब टाउको संख्याको दोब्बर भने के हो त? टाउको संख्या भनेको के हो? टाउको संख्या भने जनावर संख्या होइन त। टाउको संख्या भनेकै जनावर संख्या हो। भनेपछि जनावरको संख्या जतिवटा छ त्यसको दोब्बर गरेर जति आउँछ त्यो बाहेक खुट्टा भनेको अतिरिक्त खुट्टा होइन, त्यो बाहेकको खुट्टाहरू भनेकै अतिरिक्त खुट्टा हो कि होइन? अतिरिक्त खुट्टा नै तपाईँले दिएको हो क्या। 14 बढी भनेपछि 14वटा एक्स्ट्रा खुट्टा छ हो। 14वटा एक्स्ट्रा खुट्टा भनेपछि 14वटा एक्स्ट्रा खुट्टा भन्ने बित्तिकै गाई कतिवटा भन्दा त्यो एक्स्ट्रा खुट्टा गाईकै हो। 14वटा एक्स्ट्रा खुट्टा प्रत्येकको दुई दुईवटा एक्स्ट्रा गर्दा 7 दुना 14, 7 दुना 14 भनेपछि 7वटा गाई रहेछ भन्ने थाहा भयो। भनेपछि यस्तो क्वेसनमा सिधै तपाईँलाई टाउको संख्या भन्दा को दोब्बर भन्दा जति बढी भन्छ त्यसलाई सिधै एक्स्ट्रा खुट्टाले डिभाइड गर्ने। एक्स्ट्रा खुट्टा कति छ त? कुखुराको दुईवटा, गाईको चारवटा, भनेपछि यही दुईवटा एक्स्ट्रा खुट्टा हो। त्यही भएर सिधै दुईले भाग गरेर तपाईँको एन्सर आइहाल्छ। यसमा धेरै टाउको दुखाउनु पर्ने अवस्था छैन। छ र सर च्याप्टरको नाम के हो भन्नुहुन्छ? यो च्याप्टरलाई के भन्छ? म्याथमेटिकल रिजनिङ अङ्कगणितीय तर्क भन्छ क्या, म्याथमेटिकल रिजनिङ भन्छ अथवा एर्थमेटिक रिजनिङ भन्छ, अङ्कगणितीय तर्क। भनेपछि टाउको सङ्ख्या भन्दा दोब्बर भनेकै त्यो एक्स्ट्रा खुट्टा दिएको, अतिरिक्त खुट्टा दिएको, अतिरिक्त खुट्टा डिभाइड बाई कति गर्नु पर्यो त भन्दा यो कमन भन्दा कति बढी छ, यहाँ दुई दुईवटा भइहाल्यो, बाँकी यो हो तपाईँलाई एक्स्ट्रा खुट्टा भने यो हो, यसले भाग गर्नुपर्छ यहाँ दुईवटाले। ह्यान्डसेक गर्ने, अब हात मिलाउने खालको प्रश्नहरू, हात मिलाउने खालको प्रश्न होइन, हात मिलाउने भन्नुहोस् अथवा हात मिलाउने पनि एउटै कुरा हो, अथवा गिफ्ट साटासाट गर्ने, होइन, कतिपटक गिफ्ट साटासाट गर्ने खालको क्वेसनहरू। अब यहाँ हेर्नु, ह्यान्डसेक गर्दा के हुन्छ, एबिसी तिनजना मान्छे छ हो, अथवा लिग खेलहरू, लिग गेमहरू भन्छ नि हामी, लिग गेम हुन्छ नि, जस्तो प्रत्येकले प्रत्येकसँग खेल्छन्, प्रत्येक टिमले प्रत्येक टिमसँग खेल्छन् भन्ने खालको क्वेसनहरू सबै यही प्याटर्नको। यहाँ के भन्छ भने एबिसी तिनवटा छन् भने एले बीसँग खेल्छ, बीसँग के गर्छ त हात मिलाउँछ, बीले सीसँग पनि हात मिलाउँछ, एले सीसँग पनि। भनेपछि तिनजना हुँदा कति पटक हात मिलाइयो, 3 पटक हो कि होइन? दुईजना मात्रै हुँदा कति पटक हात मिलाइन्छ, एक पटक हो। तिनजना भयो भने कतिजना हात मिलाइँदा, कति पटक हात मिलाइँदो रहेछ त? ए र बीले एक पटक, यो एक दुई पटक, यो तीन पटक, भनेपछि दुईजना हुँदाखेरि एक पटक। यो सूत्र एउटा पत्ता लगाउँ, यो कुन सूत्रले दिन्छ त यो सब भन्दाखेरि तपाईँले यो सूत्र लाउनु भयो भने तपाईँलाई दिइहाल्छ n times n minus 1 by 2। N भने कतिजना मान्छे छन् भने, यदि एन तिनजना छन् भने के हुन्छ हेर्नु त, 3 इन्टु 3 माइनस 1 बाई 2 गर्दाखेरि यो भने 3 पटक भयो कि भएन? ह्यान्डसेक 3 पटक भयो हो, यो फर्मुलाले दिन्छ। भनेपछि हात मिलाउने भन्नुहोस् अथवा लिग गेम भन्नुहोस्, दुवैको सूत्र यही, हात मिलाउने त्यसै गरी लिग खेल, लिग खेल भनेको प्रत्येकले प्रत्येकसँग खेल्ने, प्रत्येकले प्रत्येकसँग खेल्ने भनेको। अब यो गिफ्ट साटासाटको चाहिँ अलिक फरक छ, किनभने गिफ्ट साटासाट गर्दाखेरि चाहिँ अलिक फरक हुन्छ, किनभने प्रत्येकले प्रत्येकलाई दिन्छ नि त गिफ्ट साटासाट होइन त, गिफ्ट साटासाट भने किनभने मैले तपाईँलाई दिएँ भने तपाईँले पनि त मलाई दिनुहुन्छ, मैले उसलाई दिएँ भने उसले पनि मलाई दिन्छ गिफ्ट हो। त्यसरी गिफ्ट दिँदाखेरि चाहिँ गिफ्ट साटासाट गर्दा चाहिँ फर्मुला कतिवटा गिफ्ट साटासाट गरियो, कतिवटा गिफ्ट साटासाट भन्यो भने चाहिँ n times n minus 1 मात्रै हुन्छ। ठिक छ, ल यति नै गरौँ आजलाई, भोलि अझ यसलाई गर्छौँ भने सकिन्छ। ल यति गरौँ है। ल बाई बाई, यति गरौँ। यो गिफ्ट साटासाटको प्रश्न पनि त्यही हो, प्रत्येकले प्रत्येकलाई गिफ्ट साटासाट गर्छ। जस्तो एबिसीमा के हुन्छ भने यसले पनि यसलाई गिफ्ट दिन्छ, यसले पनि यसलाई दिन्छ, यसले यसलाई दिन्छ, उसले यसलाई दिन्छ, यसले यसलाई दिन्छ, उसले यसलाई दिन्छ। यस्तो गिफ्ट साटासाट भने त्यस्तो प्रत्येकले प्रत्येकलाई दिँदाखेरि कतिवटा गिफ्ट आवश्यक पर्छ भन्ने खालको क्वेसन।